हजुर दर्शक श्रोताहरू, देश विदेश जहाँबाट पनि यो युट्युब च्यानललाई हेरिराख्नु भएको छ उहाँहरू सबैलाई म कमल सापकोटाको तर्फदेखि नमस्कार टक्राउन चाहन्छु। र सधैँ झैँ आज पनि हजुरहरू सामुन्ने आएको छु म एउटा कविता लिएर। कविताको शीर्षक छ पैसा पैसा पैसा। अनि अत्र तत्र यताउति सुनिने गर्छ नि पैसा सबै थोक होइन, तर त्यसमा म पनि सहमति छु, पैसा सबै थोक होइन, तर जे गर्दा पनि पैसा मात्रै चाहिने हुन्छ। र पैसा भन्ने चिज यस्तो कि भर्खर जन्मेको बच्चालाई र वृद्ध भएको बुढा बुवा आमा समेतलाई पैसाले यति लोभाउने गर्छ। पैसा भन्ने चिज यस्तो। त्यही भएर आजको यो कविताले के सन्देश दिन्छ भन्ने कुरो हजुरहरूले विश्लेषण गर्नुहुनेछ। र मेरोलाई लागेको कुरो आफूले केही न केही 5 या 10% पनि आफ्नो कमाइबाट गरिब दुखी असहाय हुनुहुन्छ नि उहाँलाई सहयोग गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। र मरिलहर जानु केही पनि छैन भन्दै आफ्नो दक्ष र गक्ष अनुसार डोनेसन पनि गर्नुहोला भन्न चाहन्छु। सेवा नै ठुलो धर्म हो भन्दै हजुरहरू सामुन्ने अब धेरै नबोलिकन कविता सुनाउने अनुमति लिन्छु। पैसा भन्ने चिज कस्तो सबैको मन लोभ्याउने, पैसा भन्ने चिज कस्तो सबैको मन लोभ्याउने, बच्चादेखि ठुलासम्म सबैलाई पछि लगाउने, बच्चादेखि ठुलासम्म सबैलाई पछि लगाउने, जे गरे पनि जे परे पनि चाहिन्छ भन्छन् सबै, जे गरे पनि जे चाहिन्छ भन्छन् सबै, मरिलानु के पो छ र छोडी जाने हो नि सबै, मरिलानु के पो छ र छोडी जाने हो नि सबै, जन्मिँदा नि नाङ्गै आयौँ मर्दा पनि नाङ्गै, जन्मिँदा नि नाङ्गै आयौँ मर्दा पनि नाङ्गै, जति धन थुपारे नि लग्दैनन् मर्दा कोही सँगै, जति धन थुपारे नि लग्दैनन् मर्दा कोही सँगै, आज जति धनी भए पनि भोलि गरिब हुनुपर्छ, आज जति धनी भए पनि भोलि गरिब हुनुपर्छ, मर्ने दिन सबैलाई थाहा भए दुःख किन गर्नुपर्छ, मर्ने दिन सबैलाई थाहा भए दुःख किन गर्नुपर्छ। म त भन्छु आज हजुर हाँसी खुसी बाँच्नुपर्छ, म त भन्छु आज हजुर हाँसी खुसी बाँच्नुपर्छ, गरिब दुखी असहायलाई दान हामी गर्नुपर्छ, गरिब दुखी असहायलाई हामी दान गर्नुपर्छ। करोडपति भए पनि सबै एकै दिन मर्नुपर्छ, करोडपति भए पनि सबैलाई एक दिन मर्नुपर्छ, लिन यमराज आएपछि कसले रोक्न सक्छ, लिन यमराज आएपछि कसले रोक्न सक्छ भन्दै यो कवितालाई म यहीँ बिट मार्न चाहन्छु। र हजुरहरूसँग फेरि पनि यस्तै कविता, सन्देशमूलक समाचार र इन्टरटेनमेन्ट भिडियो सिडियो जे हुन्छ त्यो लिएर आउनेछु। तर कन्टिन्यू मलाई हेर्न चाहनुहुन्छ भने हजुरहरूले यो कमल डर्बी मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र गरिदिनु नै हुनेछ भन्ने विनम्र अनुरोध गर्दै हजुरहरूसँग फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। कमल सापकोटा, हाल बेलायत डर्बी सहर स्थित।